आफू मर्न तयार भएर पनि भ्रष्टाचार हुन नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता, पार्टीलाई बदनाम गर्ने र नेतृत्वको चरित्र हत्या गर्ने काम भइरहेको आरोप। आफू विरुद्ध भ्रष्टाचारका कुनै पनि आरोप र मुद्दा नभएको प्रधानमन्त्री ओलीको जिकिर, गोकुल बास्कोटाको अडियोमा बास्कोटाकै आवाज हो भन्ने प्रमाणित नभएको दाबी। पार्टीभित्र भइरहेको पछिल्लो विवादलाई सामान्य रूपमा लिनुपर्ने नेकपा अध्यक्ष प्रचण्डको उद्घोष, धेरै ठुलो दुःख र मूल्य चुकाएर अहिलेको अवस्थामा ल्याएको पार्टी कुनै हालतमा फुट्न नदिने दाबी। सरकारले सबै धर्म र संस्कृतिलाई समान व्यवहार गर्ने गृहमन्त्री रामबहादुर थापा बादलको स्पष्टोक्ति, विभिन्न जाति समुदायको पर्वमा बिदा दिने कुरालाई आफूले सम्मान तथा समर्थन गर्ने बाचा। नेपाल मगर सङ्घको 38औं स्थापना दिवस विभिन्न कार्यक्रमका साथ मनाइयो। विभिन्न जनजातिले अधिकारका लागि उठाएका आवाजलाई सरकारले सकारात्मक लिनुपर्नेमा जोड। सरकार प्रतिगमनतर्फ उन्मुख भएको कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप, सरकार जनताको अधिकार कटौती गर्दै विभिन्न विधेयक ल्याउन उद्यत रहेको भनाई। प्रतिनिधि सभाको बैठक गणपूरक संख्या नपुगेपछि बिहिबारको प्रतिनिधि सभा बैठक स्थगित। 69 जना सांसद उपस्थित हुनुपर्नेमा जम्मा 58 सांसद मात्र उपस्थित। अर्को बैठक फागुन 18 मा बस्ने।